ल सम्पूर्ण मिडियामा पुण्य सर स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, नमस्ते।
र सुरुमा चाहिँ अभिनेता पल शाहज्यूको यो प्रकरणलाई पछिल्लो पटक के भइराखेको छ तनहुँमा, अघिल्लो पटक पेशी सरेको पनि थियो, के छ पछिल्लो अपडेट पलजीको, यहीँबाट सुरु गरौँ।
पल शाहजीलाई भेट्न हामी जाँदैछौँ। जयकिशन बस्नेतजीसँग मेरो दिउँसो पनि कुरा भएको थियो। कहिले झरी बादलको समस्या, कहिले त्यहाँ अब केही बयानहरू, केही बकपत्रहरू अझै नटुङ्गिएको भन्ने विषय आइरहेको छ। कहिले के हुने कहिले के हुने हुनाले डिस्टर्बेन्स भयो। तर अब हामी जरुर जान्छौँ, हामी जान्छौँ। पलजीले पनि गणेश गिरीजी मार्फत उहाँको रियल लाइफको म्यानेजर मार्फत सन्देश पठाउनु भएको रहेछ। जयजीलाई कल पनि गरिरहनु भएको रहेछ र मलाई पनि एक कल आएको रहेछ। पछि मैले कल गर्दाखेरि यो जेलको नम्बर हो, अहिले उहाँ भित्र व्यस्त हुनुहुन्छ भनियो। त्यसपछि मैले फेरि फलो ब्याक गर्न पाइनँ। र यस प्रकारले गरिकन त्यहाँका कैदी बन्दीहरूलाई खाना खुवाउने गरी जयजी र हाम्रो टिम जाँदैछ, जरुर जान्छ, हामी भेट्छौँ। जहाँसम्म कानुनी कुरा हो, पेशी चढ्नुपर्ने हो, चढ्छ। र आज भोलि नै पेशी चढेर अब पल शाहजी रिहा हुनुपर्ने स्थिति बनोस् भनेको अझै अहिले लेटेस्ट इन्फर्मेसन चाहिँ के भने सायद आज बकपत्र भयो कि दुईजनाको बकपत्र भएपछि मात्रै अदालत एउटा नतिजामा पुग्ने कुरा छ। Let's see, हेरौँ।
किन यो पेशी चाहिँ किन सराएर रहेछ, बुझ्ने कोसिस गर्नुभयो सरले?
यसमा दुईटा कारण छ। एउटा पल शाहजीको तर्फबाट जसले बहस गरिरहेका छन् उनीहरूले इमान्दारीपूर्वक फास्ट ट्र्याकबाट यो मुद्दा छिटोभन्दा छिटो किनारा लागोस् भन्ने उद्देश्यका साथ यदि तत्परता र तदारुकता देखाइदिएको भए, किनभने यो नेपाल सरकारवादी र पूर्णविक्रम शाह उर्फ पल शाह प्रतिवादी भएको सरकारवादी मुद्दा हो, फौजदारी केस हो, यसलाई अपराध संहिता अन्तर्गत डिल गरिन्छ हो। त्यो नभइसकेपछि समस्या चाहिँ कहाँ देखा पर्यो भने समस्याको गाँठो पर्यो क्या। अब एउटा कुरो त बयान दिन जानेहरू टाइममा गएनन्, दुईजना व्यक्तिहरू, या म नाम लिन चाहन्न, जो पल शाहजीका साथी भनिएका दुईजनाहरू सम्भवतः आजै बयानमा गइसके होलान्। उनीहरूको आज बयान टुङ्गियो कि टुङ्गिएन अथवा आइतबार हुने हो कि बयान, त्यो मैले अपडेट गर्न बाँकी छ, बुझ्न बाँकी छ। र त्यो बयान आइसकेपछि सम्भवतः त्यो पल शाहजीले टच पनि गरेको छैन भनेर नाबालिका गायिकाले जो बयान दिनुभएको छ त्यही आधारमै त्यस्तै फ्लेभरको बयान जाला। त्यो बयान आएपछि औपचारिक रूपमा न्यायाधीश महोदय न्यायमूर्ति एउटा नतिजामा पुग्नुहुन्छ। त्यसपछि अदालतको गरिमालाई, प्रेस्टिजलाई सातौँ आसमानमा रोशन गर्ने गरी एउटा सम्मानजनक फैसला सुनाएर जब पल शाहजीलाई फसाउनको निम्ति कुनै सबुत प्रमाण छैन भने त्यो एउटा अडियो जो फिल्मको लागि साउन्ड डब गरिएको हो, तिमी प्रेग्नेन्ट भएनौ, अरू सम्बन्धले केही पनि हुँदैन भन्ने टाइपको हो, त्यो चाहिँ एउटा फिल्मी फन्डा सिवाय केही पनि होइन भन्ने प्रमाणित गरिसकेपछि सम्भवतः पल शाहजीलाई फसाउनको निम्ति साम दाम दण्डभेद नीति सबै प्रयोग गर्नेहरू खत्रकै हुनेछन् र पल शाहजी बाइज्जत रिहा हुनुहुनेछ।
के सन्देश पठाउनु भएको छ तपाईँहरूलाई पलजीले चाहिँ?
पलजीले दुई तिनवटा कुरामा बढी जोड गर्नुभएको छ। अहिले पलजीको तर्फबाट उहाँका आफन्त इष्टमित्र रिश्तेदारहरूले बाहिर बसेर कस कसले पल शाहजीको नाममा चन्दाको धन्दा गरे, लाखौँ रुपियाँको उर्तीपुर्ती गरे, कसले पल शाहजीको अनुहार, इनोसेन्ट अनुहारलाई भजाइरहेको छ र उहाँलाई बदनाम गरिरहेको छ। अहिले मेरो बुझाइमा यो कुराको लागि उहाँहरूले तीव्रतम ढङ्गले रिसर्च गरिरहनु भएको छ र उहाँहरूले देश विदेशमा जसले पैसा पठाएको भन्ने मान्छेहरू पनि उहाँहरूको कन्ट्याक्टमा आइसकेको भन्ने मैले बुझेको छु। चन्दाको धन्दा गर्ने एउटा पीडित मान्छे जो अहिले हिरासत जेलमा हुनुहुन्छ उहाँलाई नै भजाएर पैसा कमाउन चाहने यस खालका लुटतन्त्रका मसियाहरूलाई जसरी पनि करपच्याप बनाउनु पर्छ भन्ने पक्षमा पल शाहजीको फ्यामिली गइसकेको अवस्था छ। र पल शाहजीले जेलभित्रैबाट एउटा कमिटमेन्ट गर्नुभएको रहेछ, जसले उहाँको नाउँमा उर्तीपुर्ती गरेका छन् प्रमाणसहित त्यो पैसा फिर्ता गरेर दुखी, गरिब, रोगी, अपाङ्ग, असहाय, मृगौला पीडित, घाँस खोसिएका, बाँस छुटिएकाहरूलाई पुण्यदाई र जयदाई र हाम्रो टिमसँगै बसेर भोलि मलाई पैसाको त्यस्तो अभाव छैन, हामी बाँड्नेछौँ, गरिबहरूको उद्धारमा खर्च गर्नेछौँ भन्ने उहाँले कमिटमेन्ट गर्नुभएको रहेछ। र उहाँ सबैभन्दा बढी पीडित र दुखी भनेको सायद जेल पर्दा पनि झुटो अभियोग लाग्दा पनि हुनुभएको थिएन। जति उहाँलाई एउटा गरिब मान्छेको रूपमा घरमा चामल खाने पैसा पनि छैन भन्ने एउटा अतिरञ्जित र झुटा र उहाँको परिवारलाई साह्रै निकृष्ट एकदमै निम्छरो देखाउने प्रयत्न गर्दा उहाँ दुखी हुनुभयो र त्योभन्दा बढी दुखी पल शाहजीको नाममा चन्दाको धन्दा गर्ने र उहाँको नाममा नाम कमाउनेहरू, उहाँको आडमा नाम कमाउनेहरू, यस खालका सेलिब्रेटी बन्ने रफू चक्करमा आएका मान्छेप्रति उहाँ क्षुब्ध र आगो हुनुहुन्छ अरे भन्ने कुरा सुनियो।
जस्तो के यो उठाएको नै तपाईँहरूसँग प्रमाण नै रहेको हो कि हल्ला मात्रै हो क्या यो खास के हो यो चाहिँ?
होइन, एउटा कुरो म तपाईँलाई भन्छु, हावा नचली पात हल्लिँदैन, यो कुरा तपाईँलाई थाहा छ। पहिलो कुरो, रोशनीले स्ट्याटस लेख्नुको कारण के? रोशनीले कुनै क्लु हिन्ट्स नपाइकन लेखिन् होला त, या व्यक्तिको नाम उल्लेख गर्दा अलिकति कानुनी लफडा पर्छ भनेर, समस्या पर्छ भनेर भित्रभित्रै अनुसन्धान भएको हुनुपर्छ। म त के भन्छु भने पल शाहजीको नाममा चलखेल हुन आजदेखि होइन, अलि अगाडिदेखि सुरु भएको भन्ने सूचना छ। जय किसनजीलाई कतिपयले रसिदको स्लिप नै पठाइदिएका छन् रे, आइएमई गरेको पैसाको। त्यसकारण चन्दाको धन्दा र लुट गर्नेहरूलाई पल शाहजीको तर्फबाट एउटा पाठ सिकाउने त्यो अभ्यास होला। मलाई जहाँसम्म लाग्छ यो धेरै तीव्र रफ्तारमा अहिले अनुसन्धान हुँदैछ र म के भन्न चाहन्छु भने जान अन्जानमा वा नियतवश वा नजानेर यदि तपाईँ कसैले पनि देश विदेशबाट पल शाहलाई मुद्दा लड्न समस्या भयो, पल शाहलाई खाना लाउन समस्या भयो, पल शाह गरिबीमा पिल्सिए भन्ने झुटो झुटो विवरणको आधारमा यदि तपाईँले पैसा उठ्तीपुर्ती गर्नुभएको छ भने, हप्ता उठाउने शैलीमा पैसा उठाउनु भएको छ भने कृपया तपाईँले पलको फ्यामिलीको सम्पर्कमा आइदिनुहोस्, पैसा पठाउनेहरू पनि सम्पर्कमा आइदिनुहोस्, पैसा उठाउनेहरू पनि आइदिनुहोस्। त्यो पैसा इमान्दारीपूर्वक त्यहाँ पलको फ्यामिलीलाई प्रदान गर्नुहोस् ताकि त्यो एक एक पैसाको हिसाब किताब पाइ पाइ पैसा पारदर्शी हुनेछ। र पछि पलजी छुटेर आइसकेपछि उहाँ त अवश्य छुटेर आउनुहुन्छ, त्यो पैसा पलजीको इच्छा अनुसार हामीले जय किसनजी, हामी लगायत उहाँको मनले खाएका मान्छेहरू, गणेश भाइ लगायतको एउटा टिमले हामीले त्यो वितरण गर्नेछौँ। तपाईँलाई एउटा कुरो म भन्छु, व्यक्ति, सङ्घ संस्था, विभिन्न खालका धन्दा सेठहरूले पलको नाउँमा उर्तीपुर्ती गरेको कुरा त ओपन सेक्रेट जस्तै भइसक्यो।
त्यो परिदृश्य तपाईँहरूसँग छ
अनि अर्को कुरो चाहिँ के छ भने यहाँ कानुनी रूपमा अलिकति समस्या सकस भयो। मैले बारम्बार के भनेको छु भने सकस र दकसको कुरा गर्दा जब तेलै आउँदैन कोलमा अनि पिना नफेर्ने भनाइको मतलब के भने अदालतमा उच्च किसिमको उच्च स्तरको बहसै भइरहेको छैन। घरि फी पाएनौ भन्ने वकिलको गनगन खनखन, अब पेशी सरेको सरै छ, घरि अदालत नै अलिकति उदासीन जस्तो र पल शाहलाई दसौँ वर्ष हामी फसाउँछौँ भन्ने हिसाबले उनीहरू प्रस्तुत भइरहेका छन्। एकाथरी चिकन चिल्लीमा रमाउने 15
सर? त्यो के कारणले चाहिँ तपाईँले त्यस्तो खालको यो अलिकति दुखद टाइपको, जसले भिडियो हेर्दाखेरि मान्छे अलिकति चिन्ता हुने खालको शब्द प्रयोग गर्नुभयो सर?
होइन, अब यो तिथो यथार्थ मान्छेलाई फुरुक्क पार्ने अनि क्षणिक रूपमा बुस्ट गर्ने र झुटा झुटा कुरा सुनाएर उत्साहित गर्नु हुँदैन। मैले भनिहालेँ, म त चाहन्छु पलजी आज भोलि नै छुट्नुहोस्, आज भोलि नै, धेरै पनि होइन, भोलि नै, भोलि त स्याटरडे हो, पर्सि अदालती प्रोसेसबाट उहाँ छुट्नुहोस्, छुट्न पनि सक्नुहुन्छ। हामी यो चाहन्छौँ अस्ति नै छुट्नुहोस् भनेर हामीले कामना गरेको, प्रार्थना गरेको, सबैले प्रार्थना गर्नुहोस्, कामना गर्नुहोस्। उहाँको पितामातालाई के गुज्रिरहेको होला, उहाँको फ्यामिलीलाई कस्तो अवस्थामा तपाईँले पाइरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अब केही कानुनी अडचन बाधाहरू हुन्छन्, जसको कारणले गर्दाखेरि हामी धेरै उत्ताउलिनु पनि हुँदैन। मलाई जहाँसम्म लाग्छ यो महिनाभित्र उहाँ अवश्य पनि छुट्नुहुन्छ।
छुट्नु भएन भने चाहिँ बढ्ने सम्भावना छ।
अलिकति त्यो बिचमा चलखेल हुने र फेरि पनि मुद्दाको कज लिस्टमा नचढ्ने केही हुने त्यस्तो खतराहरू आउन सक्छ भन्ने अनुमान लगाउन सकिन्छ। तर यसै भन्न सकिँदैन, I can't say anything.
यो सङ्केत चाहिँ पलजीले पनि प्राप्त गर्नुभएको छ भित्र
अलिकति त्यस्तो छ अरे, यो सङ्केत उहाँलाई पनि प्राप्त छ र उहाँ मानसिक रूपमा म निर्दोष छु, जतिखेर पनि रिहाई हुन तयार हुनुहुन्छ र अन्यायपूर्वक थुनिएकोमा उहाँको घनघोर गुनासो त छँदैछ र उहाँ रिहाई हुने दिनको व्यग्र प्रतीक्षामा हुनुहुन्छ।
भने अझै समय चाहिँ लाग्ने रह्यो होइन?
खुल्ला आकाशमा हावामा कावा खाने पंक्षी जस्तै स्वच्छन्द ढङ्गले विचरण गर्न सम्भवतः अब उहाँ छुटेर आइसकेपछि एकैचोटि म्युजिक भिडियोमा आउनुहुन्न होला। केही समय त उहाँले अब रिफ्रेस पनि हुनु पर्यो, केही गर्नु पर्ला। त्यसकारण कतिपयले के भनिरहेका छन् भने अब पल शाहजी छुटेर आए पनि उहाँ म्युजिक भिडियो फिल्डमा जानुहुन्न, कलाकारितामा जानुहुन्न, उहाँले पेसा बदल्नुहुन्छ। I don't think so, किनभने जुत्ताको घाउ केले निको पार्छ? जुत्ताले निको पार्छ। त्यसकारण पल शाहजी कलाकारितामै आउनुहुन्छ। उहाँ नाबुद भएको कलाकारितामै हो, यहीँ उहाँको आवश्यकता छ र उहाँ फेरि पनि नयाँ लयमा थप गतिका साथ अगाडि बढ्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद पल शाहजी।
Thank you so much. ल साथीहरू, हामी तनहुँका मित्रहरूलाई पनि भन्न चाहन्छौँ, हामी आउँदैछौँ र त्यहाँ तपाईँहरूले हाम्रो व्यग्रतापूर्वक प्रतीक्षा गर्नुभयो र कारागारका कैदीबन्दीहरूसँग हामी माफी चाहन्छौँ। जेलर साहब, नारायण अधिकारी सर, तपाईँसँग हामीले फोन गरेका थियौँ, तपाईँले हामीलाई फलो पनि गर्नुभयो र हामी आउन पाएनौँ अस्तिको शनिबार, तर शनिबार आएर आइतबार भेट्ने प्लान थियो, त्यो हाम्रो सफल हुन सकेन। अब भोलि चाहिँ हामी हिँड्छौँ होला, हाम्रो प्रतीक्षा गर्नुहोला। Thank you.
यो हो तहलका टिभी, जनताको प्रश्न।